नमस्कार। आज जुन महिनाको 30 तारिक। बजार आज 24.63 अर्थात् 0.93 प्रतिशतले गिरावट भएको छ र आजको गिरावटसँगै बजारको इन्डेक्स झरेको छ 2608.33मा। बजारको यो गिरावट कति शक्तिशाली छ त? यसको गहिराई कहाँसम्म जारी रहला? अहिले बेच्दा ठिक हुन्छ कि होल्ड गर्दा ठिक हुन्छ? कुन रणनीतिले यो गिरावटमा पोर्टफोलियोलाई राहत पुग्ला? यो विषयमा लगानीकर्ताले निर्णय लिनुपर्ने अवस्था छ। सधैँ लगानीकर्ताले निर्णय लिनु पर्दैन, तर यस्तो कन्डिसनमा प्राय लगानीकर्ताको निर्णयले उसले कमाउँछ कि गुमाउँछ भन्ने कुराको चाहिँ फरक छुटिन्छ। तसर्थ हामी लागौँ यही विषयवस्तुलाई केन्द्रबिन्दुमा राख्दै बजारको एनालिसिसतिर। पहिला सुरुमा हामी आज के के भयो सरसर्ती कुराहरू निहालौँ। 3 अर्ब 25 करोडको कारोबार भएको छ, 87 लाख कित्ताको कारोबार भयो। यो डे हेर्नुहुन्छ भने लगातार माथिबाट तल तल हुँदै अब लोवर लो लोवर हाई हुँदै नै बजार चाहिँ अन्त्य भएको छ। ठाडो गिरावट चाहिँ करिब 12 बजे नै सकियो। त्यसपछि बजारले करिब 2 बजेसम्म 2 घन्टा रिभर्सलको प्रयास गरे तापनि त्यो सफल हुन सकेन। अगेन अन्तिम प्रहरमा पनि झरेर चाहिँ बन्द भएको छ। सेक्टर वाइज यदि हेर्नुहुन्छ भने आज 1 प्रतिशतभन्दा बढीको फाइनेन्समा, त्यस्तै हाइड्रो पावरमा 1.4को, 1.20को म्यानुफ्याक्चर एन्ड प्रोसेसिङमा, अदर इन्डेक्समा 1.31, ट्रेडिङ इन्डेक्समा 1.74को चाहिँ गिरावट देख्न सकिन्छ। आज कुनै पनि सेक्टर हरियो छैन, सबै आज रातो छ। अर्थात् आजको गिरावटमा आम लगानीकर्ताको सेन्टिमेन्ट जोडिएको छ भन्ने पनि देखिन्छ। 35वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन् र 235वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन्। टप गेनरतिर SNORL Snow River Limited, Corporate Development Bank, SMFBS, अनि त्यसपछि यो एउटा डिभेन्चर छ र अर्को चाहिँ सृजनशील लघुवित्त छ। टिपिकेएचएल अनि वाइएमएचएल अनि एसओपिएल, एसएआइएल, प्योर यिनीहरू चाहिँ टप लुजर्समा परेका छन्। एसबिएल, टिपिकेएचएल, एकेजेसिएल, एनआरएन, वाइएमएचएलमा चाहिँ टर्नओभर धेरै छ। 79,000 ट्रान्जेक्सन छ, 365वटा स्क्रिप्टको कारोबार भएको छ। 44 खर्ब 67 अर्बको मार्केट क्याप टच गरेको छ आजको गिरावट पछि। बजारको यो मोटामोटी हामीले एनालिसिस गऱ्यौँ। अब टेक्निकल एनालिसिसतिर लागौँ। टेक्निकल एनालिसिसमा अब क्यान्डलबाटै सुरु गरौँ होला। क्यान्डल रातो क्यान्डल बनेको छ र रिसेन्ट टाइमको अलि ठुलो गिरावट मध्येको चाहिँ एउटा हो, किनकि एकदम रिभर्सलको एटेम्प्ट चाहिँ भइ नै राखेको थियो। जस्तो यो 3 दिनदेखि चाहिँ केही बाउन्स ब्याकको एउटा ट्राई गरिरहेको थियो बजारले। बजारले करिब 2650को लेभलमा चाहिँ काहीँ न काहीँ बाइङ इन्ट्रेस्ट देखेकोमा आज भने त्यस्तो चाहिँ भएन। आज बजार एकहोरो नै सेलिङ प्रेसर आएको छ, जुन अगाडिको हामीले इन्ट्राडे चार्टमा पनि हेऱ्यौँ। भोल्युम हिजोको भन्दा केही बढेको छ, अर्थात् बायरहरूको रेटमा सेलरहरूको रेट त अभियसली माथि हुन्छ नि, बायरहरूको रेट त तल हुन्छ, उनीहरूले खोज्छन् तल। सेलरहरूले नै बायरको रेटमा आफ्नो सम्पत्ति सुम्पेको भन्ने चाहिँ यो भोल्युम इन्क्रिजले चाहिँ देखाउँछ है। त्यस्तो तरिका छ। अब बजार रिसेन्ट टाइममा चाहिँ लोवर लो लोवर हाई नै चलिरहेछ। यसरी हेर्न सक्नुहुन्छ, lower low lower high recent टाइममा चलिरहेछ। यसले एकदम राम्रो ट्रेन्ड लाइनको पनि लोवर ब्रेकआउट चाहिँ गरेको थियो है। तसर्थ अहिले बजार सर्ट टर्ममा डिस्ट्रिब्युसनमा गएको छ भन्ने कुराको लागि चाहिँ त्यस्तो गाह्रो छैन एनालिसिस गर्न। आरएसआई 19.63मा पुगेको छ। एक्सट्रिम फियरमा बजार छ भन्ने कुरा चाहिँ यसले दर्शाउँछ। यहाँहरूलाई थाहा नै छ, आरएसआई बाई सिग्नल होइन, एउटा मार्केटको स्टेट दर्शाउने मात्रै इन्डिकेटर हो। एमएसिडीमा पनि नेगेटिभ एरियामा यो हिस्टोग्रामको जिरो लाइनभन्दा मुनिकोलाई चाहिँ नेगेटिभ एरिया भन्छ र योभन्दा तलै सेल सिग्नल चलिरहेछ। बोलिङ्गर ब्यान्डको लोवर ब्यान्डलाई घचेट्दै बजारले चाहिँ अहिले फियर चलाइरहेछ भनेपछि बजार डिस्ट्रिब्युसनमा छ भन्ने चाहिँ देखिन्छ। यही कुरा विकली टाइम फ्रेममा पनि त्यही देखिन्छ हो।
अनि मन्थली टाइम फ्रेममा पनि हजुरको चाहिँ यही नै देखिन्छ। तसर्थ बजार अहिले तिनैवटा टाइम फ्रेममा चाहिँ त्यति सहज कम्फर्टेबल पोजिसनमा छैन भन्ने कुरा चाहिँ यो हो। अब एउटा लङ टर्मको एउटा पर्सपेक्टिभ चाहिँ बजारमा यो सेलिङ क्रसओभर पछि त अब बजार केही समयलाई अलिकति हामीले नेगेटिभ हुनुपर्छ भन्ने त थियो। त्यस्तो धेरै ठुलो अब यो गिरावटले चाहिँ एकदम ठुलै रूप धारण गर्ने जस्तो चाहिँ मलाई लाग्दैन हैन, किनभने बजारको यो बुल पनि थिएन पहिलो कुरो। अनि त्यसपछि यति धेरै साइडवेजमा गएको स्टक्स काहीँ न काहीँ कसै न कसैको पोल्टामा त कित्ताहरू परेकै छ। त्यो हिसाबले चाहिँ मलाई अहिलेका गिरावटहरूमा सर्ट टर्म मिड टर्मको चाहिँ अब नेगेटिभ पर्सपेक्टिभ मेरो छ, त्यो तपाईँहरूलाई थाहा नै छ भने तपाईँको अलिकति होराइजन लामो हो भने चाहिँ यो दुई जुन एउटा यो एरिया अफ भ्यालु भन्ने हुन्छ कि यो माथितिरको एरिया चाहिँ यही हो, यसको सप्लाई जोन, यो चाहिँ डिमान्ड जोन भनेपछि मन्थली टाइम फ्रेममा केही डिमान्ड जोनमा चाहिँ बजारले प्रवेश पाइसकेको अवस्था छ। अब यस्तो अवस्थामा अब माथि जाँदा अब हामीले यहाँबाट चाहिँ अहिलेलाई 2900 3000सम्मको एउटा बाउन्स ब्याकको सम्भावना देख्दैछु हैन। अब यो डिमान्ड एरिया भएको हुनाले यो एकदम यो साइडवेजको पनि सबैभन्दा महत्त्वपूर्ण सपोर्ट, कथम कदाचित यसलाई तोडेर तल गयो भने चाहिँ बजार तत्कालको लागि अलि यो अहिलेको फियरभन्दा पनि एक्सट्रिम फियरमा गयो भन्ने कुरा पुष्टि हुन्छ। अब हेरौँ बजारमा के भइराखेको हुन्छ। अब रिसेन्टली अब विभिन्न न्युजहरू आउँछ, अब दीपक भट्टको केसदेखि लिएर विष्णु पौडेलको कुरादेखि लिएर अनि त्यसपछि के अरे यो ट्याक्सको कुरादेखि लिएर धेरै एङ्गलबाट चाहिँ यो सेयर बजारका लगानीकर्ताहरू, स्पेसल्ली कर्पोरेट सेक्टर, स्पेसल्ली ठुला लगानीकर्ता र इन्स्टिट्युसनलहरू चाहिँ नियमनकारी निकायको प्रत्यक्ष निगरानीमा छन् है। त्यो भएको हुनाले बजारमा चाहिँ एक्सट्रिम फियर चलिरहेछ। अब यो सही गलत यो यतातिर जानु परेन, हाम्रो यताबाट प्राइस के अरे लगातार क्षति भइराखेको छ हाम्रो हैन, लगातार क्षति भइराखेको छ, यो रियल कुरा हो। बाँकी अरू सबै जता मोडे पनि हुने कुरा हो हैन। तसर्थ यो चार्टलाई आधार मानेर हामीले चाहिँ डिसिजन लिनु पर्यो है। एउटा कुरा चाहिँ यो भन्न चाहेँ। अनि अर्को कुरा अहिले जो घटनाक्रमहरू भइरहेछ नि, यो कुराहरू कुनै एउटा फेजमा अब हुन्थ्यो नै या हुने नै भन्ने कुरा हो। अब यही कुराहरू आजभन्दा 10-15 वर्ष अगाडि भएको भए सायद यो मामला अर्कै पनि हुन सक्थ्यो अहिलेको। अब फेरि यी कुराहरू आज भएन भने अबको 10 वर्षपछि पनि फेरि जस्ता तस्तै होला। भनेपछि कुनै काम जो नेगेटिभ इम्प्याक्ट परिरहेछ र त्यो काम चाहिँ यदि आगामी धेरै दूर तरिकाले हैन दूरगामी नीतिमा त्यसले बजारलाई एउटा प्युरिफाइड गर्न मद्दत गर्छ भने त्यो अब बजारको लागि दीर्घकालीन हिसाबले त्यो नेगेटिभ नै हो भन्न पनि मिलेन। तथापि अब सरकारले सेयर बजारको संवेदनशीलतामा पनि सचेत होस् भन्ने चाहिँ हाम्रो चाहना हो। अनि अब यो ग्रे लिस्टबाट हटाउन त्यसको सुरुवात पनि हाम्रो यो सेयर बजारबाटै गर्ने भन्ने पनि यो नवनियुक्त तपाईँको धितोपत्र बोर्डको अध्यक्ष ज्यूको चाहिँ एउटा एक्सन बाट पनि अलिकति यो राम्रो काम हो भन्दा भन्दै पनि सेयर बजार चाहिँ मलाई चाहिँ यो रियल इस्टेट इभन गोल्ड भन्दा पनि ग्रे लिस्टको लागि सबैभन्दा एक्सन लिन पर्ने चाहिँ रियल इस्टेट अनि गोल्ड, विभिन्न अब यो सहकारी क्षेत्र हो जस्तो लाग्छ मलाई चाहिँ। किनकि सेयर बजार भनेको ब्याङ्किङ च्यानलभन्दा बाहेक कहीँबाट पनि कारोबार हुँदैन, यहाँ धेरै एक्सन लिन पर्दै पर्दैन जस्तो लाग्छ मलाई। अब यही कुरा चाहिँ नबोलिकन गरे भए पनि आखिर गर्नु त गर्ने नै हो, बोलेर गर्दा बरु चाहिँ त्यहाँ केही टाठाबाठा फ्रड गर्नेहरूले चाहिँ बरु लुपोल पाउलान् हैन। यस्ता कुराहरू चाहिँ सेयर बजारको संवेदनशीलतालाई अलि ध्यानमा राख्नुपर्छ जस्तो लाग्छ, मेरो बुझाइको कुरा गरे हो मैले त। अब फियर चलि नै रहेछ भन्ने देखिन्छ। हेर्नुहोस्, अब यो ब्रोकर एनालिसिस गर्दा पनि लगभग त्यस्तै नै देखिन्छ। पछिल्लो समय यदि तपाईँले ट्रेडरको फ्लोर सिट हेरिरहनु भएको छ, एकुमुलेसन डिस्ट्रिब्युसन हेरिरहनु भएको छ, जस्तो एक महिनादेखिको तपाईँ रेकर्डहरू हेरिरहनु भएको छ। ल 3 महिनादेखिकै हेरौँ, बजार साइडवेजमा गएको 3 महिना भयो। अब ठुला ब्रोकरको हाउसको लिस्ट भनेको अब 58 हो होइन। अब एकुमुलेसनतिर भन्नुहुन्छ भने त्यस्तो 3 महिनादेखि चाहिँ अब एकाध सेक्टरहरूमा चाहिँ अब कुनैमा हेभी कुनैमा मिडियम छ भने अरू धेरैमा एकुमुलेसनहरू जो भएको छ त्यसमा एकदम लाइट तरिकाले भएको छ होइन। अब ठुलो भनेको 58 मात्रै त होइन नि त, जस्तो ठुलोको लिस्टमा प्रायः अब 42 पनि आइरहेको हुन्छ। अब 42को पनि एकदम लाइट एकुमुलेसन चलिरहेछ। अब योभन्दा बाहेक अब 48 पनि ठुलैमा पर्छ होइन। अब यसमा चाहिँ एउटामा मिडियम देखियो, दुई तिनवटामा मिडियम देखियो, अरूमा खासै देखिन्न। अनि त्यसपछि अर्को अब 45 पनि ठुलैमा गनिन्छ होइन। इम्पेरियलको पनि तपाईँको लाइट एकुमुलेसन मात्रै छ। अनि 34को चाहिँ 34को पनि हेर्नुहुन्छ भने लाइट एकुमुलेसन छ। भनेपछि अब एक महिनादेखि एउटा एसएआइएलमा अलिकति हेभी देखियो, अब बाँकी अरूमा लाइट एकुमुलेसन नै चलिरहेछ भनेपछि अब यो भनेको के को सङ्केत हो त भन्दाखेरि अब ठुला लगानीकर्तामा अलिकति फियर छ भन्ने कुरा चाहिँ हो है। अब आजैको फ्लोर सिटको कुरा गर्नु पर्दाखेरि आज 58बाट एकदम एग्रेसिभ सेलिङ छ, बाँकी अरू चारवटाबाट पाँचवटाबाट चाहिँ बाइङ राम्रो छ है। स्मार्ट लगानीकर्ताहरू अब टपको चाहिँ अब सेलिङ छ, अरूमा चाहिँ बाइङ ज्यादा छ। यस्तो तरिकाले अहिले बजार चलिरहेछ। अब के गर्दा ठिक हुन्छ भन्ने कुरा हेर्नुहोस्, तपाईँलाई अब मैले के भन्न खोज्दैछु तपाईँलाई थाहा होला, मेरो भिडियो रेगुलर हेर्नुहुन्छ नि त। मलाई यो अब त 2790को पनि कुरा छैन, अब त 2690मा आइहाल्यो। 2690मा ब्रेक नभएसम्म हामी चाहिँ तपाईँको बुलिस हुँदैनौँ। अब तपाईँलाई अब दिनकै एनालिसिस गरेर अब सेलिङ सेलिङ भन्ने कुरा पनि त्यो होइन, अब अलिकति वेर्ड लाग्ला। अब जति घट्दै जान्छ त्यति तपाईँलाई एउटा त्यो तपाईँले त एफोर्ट लगाउनु भयो नि त होल्डिङको, अब त्यति सेल गर्न सक्नुहुन्न कि। यो कुराहरू टाइममा डिसिजन लियो भने लियो, अदरवाइज तपाईँको अब एउटा at least short time frame र मिड टाइम फ्रेमको लागि होल्डिङमा गयो के। र तपाईँमाथि के चुनौती पनि थपियो भन्दा एग्रेसिभ एभरेजिङको पनि चुनौती थपियो, जसले होल्ड गर्नुभएको छ यो, जसले सेल गर्नुभएको छ। यसरी यो रेसिस्टेन्सको लाइन तल तल झार्दै गर्ने। अब अहिले 2790 भन्थेँ नि त म, अब यसलाई ट्रेलिङ गराएर हामी 2700को लेभलमा हामी के गर्छौँ, स्टप लस लगाउँछौँ। अझै बजार झऱ्यो भने अझै तल झार्छौँ। त्यसरी चाहिँ हामी हाम्रो स्टप लसलाई ट्रेल गर्छौँ र ट्रेन्ड फलोइङ ट्रेडको हामी के गर्छौँ, प्र्याक्टिस गर्छौँ। बुझ्नुभयो नि, मैले भने पनि बुझ्नुभयो होला, किनभने त्यस्तो टेक्निकलका कुराहरू हेर्नु, हामी इन्साइडर पनि होइनौँ, हामी ठुला लगानीकर्ता पनि होइनौँ जसको हाम्रो बाइङले होल्डिङले बजारलाई ठुलो इम्प्याक्ट परोस्। हामी को हौँ त भन्दा हामीसँग नजिकको साथी भनेकै पैसा कमाउनको लागि के छ त हाम्रो नजिकको साथी भन्दा यही चार्ट हो, योभन्दा बाहेक त हजुरसँग केही छैन। भनेपछि अब यसको चाहिँ अधिकतम सदुपयोग गर्नुहोला। अब म यसो लाइभ पनि बस्छु, हिजो बेलुका पनि बसेको थिएँ, सर्ट भिडियोजहरू पनि बनाउँछु अनि कम्युनिटी फिडब्याकहरू पनि हेरिरहेको हुन्छु। बजार घट्नु र बढ्नुसँग हजुरले कमाउने र नकमाउने भन्ने कुराको केही भ्यालु नै छैन कि। अब लङ टर्म इन्भेस्टर हुनुहुन्छ भने चिन्ता गर्नु परेन, तपाईँलाई पनि त 10 लाखको 20 लाख, 20 लाखको 30 लाख, 30 लाखको 40 लाख, 40को 80 लाख, 80को 1 करोड पोर्टफोलियो पुर्याउनु पर्ला नि त। के हाईमा किनेर पुर्याउनु मिल्छ त इन्भेस्टरले? लोमै किनेर पुर्याउनु पर्यो नि आफ्नो। तपाईँको पोर्टफोलियो त बढ्ला, तर डब्लुएसिसी बढाएर पोर्टफोलियो बढाउन मिल्दैन, घटाएर डब्लुएसिसी घटाएर पोर्टफोलियो बढाउनु पर्यो नि त हजुरले त, अनि पो डिभिडेन्डको बेनिफिट लिन सक्नुहुन्छ त। अनि तपाईँलाई यो गिरावट जस्तो गोल्डेन अरू के हुन्छ भन्नु त एउटा। अनि अर्को त्योभन्दा बाहेक यदि इन्भेस्टर हुनुहुन्छ भने यो तरिकाले बेनिफिट लिन मिल्यो, यदि ट्रेडर हुनुहुन्छ भने चाहिँ मलाई लाग्छ कि बढ्ला। हेर्नु, हरेक बियरिसको अन्त्य भएको छ, हरेक गिरावटको अन्त्य भएको छ, यो पनि एक दिन हुन्छ। तर कुरेर बस्ने कि पन्छिएर बस्ने त?
भन्ने कुरा हो कि। एउटा गाडी यहाँ जाँदैछ, तपाईँलाई फेरि यहीँ आउनु छ भने अब यो गाडी यहाँबाट उता गइसक्यो, बरु फर्केर यता आओस् तर यही गाडीसँगै नजानुहोस् न भन्ने कुरो चाहिँ त्यो ट्रेडरको पर्सपेक्टिभबाट हो कि मेरो चाहिँ। बरु अब कुन धैर्यताले जित्छ भन्ने कुरा के, क्यासमा बस्ने धैर्यता एकातिर हुन्छ, अर्को स्टकमा बस्ने धैर्यता हुन्छ। मैले केमा रिवार्ड देखिरहेको छु? क्यासमा बस्ने कुरामा रिवार्ड देखिरहेको छु। एउटा बाउन्स ब्याक भोलिबाटै सम्भावना पनि छ, किनकि एकदम एक्सट्रिम फियर छ नि त एउटा सामान्य। तर हामी बुलिस भइहाल्दैनौँ, हामी यो वृद्धिमा पनि बुलिस हुँदैनौँ, हामी यो गिरावटमा पनि नेगेटिभ नै एङ्गल हुन्छ। जब हायर हाई देखाउँछ तब मात्रै बुलिस हुन्छौँ। म त यस्तो कुरामा अन्धो हो, हेर्नुहोस्, म त एकदम टेक्निकलमा विश्वास गर्दिनँ, म त अन्धविश्वास गर्ने हो होइन। त्यसरी चाहिँ मैले त अब अहिलेसम्म यही स्ट्राटेजीले काम गरिरहेछ। हस् त, आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।